नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग निष्क्रिय प्रकरणमा संघीय संसद सचिवालयले दियो सर्वोच्च अदालतलाई प्रत्युत्तर। मुद्दा विचाराधीन भएकाले लिखित जवाफका क्रममा सबै उत्तर दिने महासचिव डाक्टर भरतराज गौतमको भनाई। स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। समानुपातिकमा पनि प्रभावशाली नेता र उनीहरूका आफन्त हाबी हुँदा सीमान्तकृत समुदाय र पछि पारिएको क्षेत्रको प्रतिनिधित्व कमजोर। दलितको उपस्थिति 6.54% मात्रै। युक्रेनका ऊर्जा प्रदायक संरचना रुसी आक्रमणबाट प्रभावित भएपछि बन्दरगाह सहरका 15 लाखभन्दा बढी मानिस बिजुलीविहीन। शनिबार बिहानको समयमा रुसी आक्रमणले महत्वपूर्ण प्रसारण लाइन र मेसिनरीमाथि प्रहार। र विश्वकप फुटबलबाट ब्राजिलको बहिर्गमनपछि राष्ट्रका लागि खेलिरहने कुरामा सुनिश्चित गर्न नसकिने नेइमारको प्रतिक्रिया। पोर्चुगल विश्वकपबाट बाहिरिनुको कारण प्रशिक्षक फर्नान्डो सान्तोस रहेको रोनाल्डोकी प्रेमिकाको प्रतिक्रिया।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग निष्क्रिय प्रकरणमा संघीय संसद सचिवालयले सर्वोच्च अदालतलाई प्रत्युत्तर पठाएको छ। सर्वोच्चले बुधबार पठाएको पत्रको आइतबार प्रत्युत्तर पठाइएको संसद सचिवालयले जनाएको छ। अदालतमा मुद्दा विचाराधीन भएकाले लिखित जवाफका क्रममा सबै उत्तर दिने महासचिव डाक्टर भरतराज गौतमले बताएका छन्। बुधबार बसेको सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटको निर्णय अनुसार सर्वोच्चका सह रजिस्ट्रार नारायण प्रसाद रेग्मीले संसद सचिवालयलाई विभिन्न प्रश्नहरू सोधेका थिए, जसमा नवनिर्वाचित प्रतिनिधि सभाले कार्य प्रारम्भ नगर्दैको अवस्थामा कुन संवैधानिक वा कानूनी व्यवस्थाको आधारमा महासचिवले महाभियोगको प्रस्ताव निष्प्रभावी भएको भनी उल्लेख गर्नुभएको हो भन्ने लगायतका प्रश्न सोधिएका थिए। निलम्बित अवस्थामा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मंगलबार आफूमाथिको महाभियोग निष्प्रभावी भएको भन्दै सम्बन्धित निकायहरूलाई जानकारी गराइदिन संसद सचिवालयलाई पत्र लेखेका थिए। संसद सचिवालयका महासचिव गौतमले सोही अनुसार बुधबार पत्र लेखेका थिए। महासचिव गौतमले सर्वोच्च अदालत लगायतलाई लेखेको पत्रमा भनिएको छ, चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। महासचिवको पत्रसँगै राणा सर्वोच्च फर्किने तयारी गरेका थिए, तर सफल भएनन्। सोही दिन सर्वोच्चले प्रश्न सोधेको थियो। महासचिवको पत्र विरुद्ध सर्वोच्चमा परेको रिटमाथि शुक्रबार सुनवाई गर्दै संवैधानिक इजलासले पत्र कार्यान्वयन नगर्न भनेको थियो। त्यसपछि राणाको सर्वोच्च फर्किने प्रयास असफल भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाखमा स्थानीय तहको निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न भएको र नयाँ जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्न थालेकाले मुलुकमा उत्तरदायी लोकतन्त्रको अभ्यासलाई थप सबलीकरण गरेको बताएका छन्। गाउँपालिका महासंघको अधिवेशनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अबको हाम्रो प्राथमिकता संघीयता र लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेको स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन विकासको अनुभूति गराउने हुनुपर्छ, उनले भने।
प्रभावकारी ढङ्गले सबै तहमा लागू गर्दा संस्थागत सुशासनमा ठोस संस्थागत सुशासनमा ठुलो योगदान पुग्न सक्छ भन्ने मेरो विश्वास छ। स्थानीय योजना प्रणालीलाई सुशासनमा आधारित तुल्याउन प्रत्येक स्थानीय तहले दीर्घकालीन सोच निर्माण र स्थानीय प्राथमिकताको आधारमा विषयगत, प्राविधिक तथा वार्षिक योजना तर्जुमा योजना कार्यान्वयन सबै पक्षका पारदर्शिता, जवाबदेहिता र समावेशिता र सहभागितामा सुनिश्चित गर्दै सङ्घीय र प्रादेशिक योजना प्रणालीमा तारतम्य राखी योजनाको अनुगमन तथा मूल्याङ्कन समेतलाई प्रभावकारी बनाउन आवश्यक छ।
प्रधानमन्त्री देउवाले संविधानको साझा अधिकारको रूपमा रहेका केही दुविधाहरूलाई थप स्पष्ट गर्दै संघीयताको सफल कार्यान्वयनका लागि अघि बढ्न एकजुट हुनुपर्ने आवश्यकता रहेको बताए। उनले कानून निर्माणका लागि संघीय सरकारले तदारुकता देखाउनु पर्ने पनि बताए।
सोही कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह गरेका छन्। अध्यक्ष नेपालले कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई सुझाव दिए। उनले तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने बताए। मुलुकमा कायापलट ल्याउन तीनवटै तहका सरकारले आफ्ना दायित्व पूरा गर्नुपर्ने उनको भनाइ छ।
किन एकले अर्कालाई औलो ठड्याएर हुँदैन, आरोप र प्रत्यारोप गरेर पनि हुँदैन, दोष जति पर पर सारेर पनि हुँदैन। प्रत्येक क्षेत्रले, प्रत्येक तहले आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी कति पुरा गर्न सकियो, कति पुरा गर्न सके, यी सबै कुराहरूको पनि त्यत्तिकै बृहत विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ।
आइतबार सुरु भएको अधिवेशन 3 दिनसम्म चल्नेछ। महासंघले नयाँ नेतृत्व निर्वाचित गर्नेछ। स्थानीय तहमा पहिलो बनेको नेपाली कांग्रेसले अध्यक्ष, दोस्रो एमाले महासचिव र तेस्रो माओवादी केन्द्रले सचिव पाउनेछ। सदस्यताको बाँडफाँड पनि दलको उपस्थिति अनुसार हुनेछ। समानुपातिकमा पनि प्रभावशाली नेता र उनीहरूका आफन्त हाबी हुँदा सीमान्तकृत समुदाय र पछि पारिएको क्षेत्रको प्रतिनिधित्व कमजोर देखिएको छ। समानुपातिकमा सुदूरपश्चिम र कर्णालीबाट सांसद बन्ने संख्या न्यून देखिएको छ भने संघीय संसदमा दलितको उपस्थिति 6.54% मात्रै पुगेको छ। सुदूरपश्चिमबाट प्रतिनिधि सभामा समानुपातिकबाट जम्मा 4 जनाले अवसर पाएका छन्। तीमध्ये एक प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजू राणा देउवा रहेकी छन्। कांग्रेसबाटै ईश्वरी नेउपाने, एमालेबाट दयाल बहादुर शाही र माओवादी केन्द्रबाट रूपसोसा चौधरी समेटिएका छन्। कर्णालीबाट समानुपातिकमा 8 जनाले अवसर पाएका छन्। तीमध्ये 3 जना जुम्ला र 2 रुकुम पश्चिमका रहेका छन्। एमालेबाट चक्रबहादुर विश्वकर्मा, माओवादी केन्द्रबाट छिरिङ ग्याल्पु लामा तामाङ र कमला मिया, कांग्रेसबाट सीता कुमारी राणा, कान्तिका सेजुवाल र मैना रावल कार्की, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सल्यानकी अनिसा नेपाली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट विनिता कठायत प्रतिनिधि सभामा पुगेका छन्। 275 सदस्य रहेको प्रतिनिधि सभामा 18 जना दलित सांसद निर्वाचित भएका छन्। दलित सांसदहरूको प्रतिनिधित्व 6.54% हो। 17 जना समानुपातिक प्रणालीबाट र 1 जना प्रत्यक्षबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भए। प्रत्यक्षतर्फ रूपन्देही 1बाट नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा मात्र निर्वाचित भए। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीको विवरण सच्याउनका लागि दलहरूलाई समय दिएको छ। आयोगले त्रुटि गरेर समानुपातिक उम्मेद्वारहरूको नाम पठाउने राजनैतिक दलहरूलाई त्रुटि सच्याएर पुनः विवरण पठाउनका लागि सोमबार दिउँसो 4 बजेसम्मको समय दिएको हो। आयोगको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका प्रवक्ता गुरुप्रसाद वाग्लेले प्रतिनिधि सभा अन्तर्गत दलहरूले बुझाएको समानुपातिक उम्मेद्वारहरूको विवरणमा सच्याउनु पर्ने अवस्था नभएको बताए। तर केही राजनीतिक दलहरूले प्रदेशसभाका लागि पठाएको समानुपातिक उम्मेद्वारको विवरणमा भने त्रुटि देखिएको र सो विवरण सच्याएर आयोगमा पठाउनका लागि राजनैतिक दलहरूलाई पत्राचार गरिएको उनले बताए। वाग्लेले आयोगले दलहरूलाई त्रुटि सच्याएको विवरण प्राप्त गरेपछि उम्मेद्वारहरूलाई निर्वाचित घोषणा गर्ने र प्रमाणपत्र वितरण हुने जानकारी दिए। उनले 14वटा राजनैतिक दलहरूले समानुपातिक निर्वाचन प्रणाली तर्फबाट उम्मेद्वार निर्वाचित गर्न पाउने गरी मत प्राप्त गरेको र सबैले शनिबार नै बन्द सूचीमा रहेका उम्मेद्वारहरूको नामावली पेश गरेको जानकारी दिए। भारतीय सेनाको गोर्खा रेजिमेन्टमा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोपमा मोरङ प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको पथरी शनिश्चरे नगरपालिका 3 बस्ने 43 वर्षीय नगेन्द्र पाखरिङ तामाङ रहेका छन्। प्रहरीका अनुसार उनीहरूले विभिन्न व्यक्तिबाट करिब 2 करोड रुपियाँ ठगी गरेको पाइएको छ। तामाङले करिब 25 जना व्यक्तिहरूलाई इन्डियन आर्मी बनाउँछु भनी झनै 5 देखि 6 लाख रकम उठाउने गरेका थिए। पीडित पक्षबाट प्राप्त उजुरीका आधारमा इलाका प्रहरी कार्यालय पथरीबाट खटिएको प्रहरीले उनलाई उनकै घरबाट पक्राउ गरेको हो। पक्राउ परेका तामाङमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको ओडेसामा अन्धकार छाएको छ। यहाँ ऊर्जा प्रदायक संरचना रुसी आक्रमणबाट प्रभावित भएका छन्। बन्दरगाह सहरका 15 लाखभन्दा बढी मानिस बिजुलीविहीन भएको अल जजिराले उल्लेख गरेको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जनतालाई सम्बोधन गर्दै ओडेसाको बन्दरगाह सहरमा ऊर्जा सुविधा कमजोर भएको स्थिति निकै गाह्रो हुँदै गएको बताएका छन्। युक्रेनी अधिकारीका अनुसार निरन्तर द्वन्द्वको क्रममा इरानमा निर्मित ड्रोनद्वारा यस क्षेत्रका दुई ऊर्जा सुविधामा आक्रमण भएपछि ओडेसा बिजुलीविहीन भएको हो। अधिकारीका अनुसार शनिबार बिहानको समयमा रुसी आक्रमणले महत्त्वपूर्ण प्रसारण लाइन र मेसिनरीलाई प्रहार गरेको थियो। अस्पताल र प्रसुति वार्ड लगायत महत्त्वपूर्ण पूर्वाधारमा मात्र बिजुलीको पहुँच रहेको बताइएको छ। अहिलेसम्म सहर बिजुलीविहीन छ। राष्ट्रपति प्रशासनका उपप्रमुख किरिलो टिमोसेन्कोले मेसेजिङ एप टेलिग्राममा भनेका छन्। युक्रेनको सबैभन्दा ठूलो बन्दरगाह सहर ओडेसामा यस वर्षको फेब्रुअरी 24मा रुसले आक्रमण गर्नु अघि 10 लाखभन्दा बढी जनसङ्ख्या थियो। यसैबीच नोभेम्बरमा दक्षिणी युक्रेनको निकोपोल जिल्लामा रुसले आक्रमण गरेको र स्थिति बिग्रिँदै गएको जिल्ला सैन्य प्रशासनका प्रमुखले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कतारमा भइरहेको विश्वकप फुटबलबाट आफ्नो देशको बहिर्गमनपछि नेमारले ब्राजिलका लागि खेलिरहने कुरालाई आफूले 100% सुनिश्चित गर्न नसक्ने बताएका छन्। क्रोएसियासँग क्वार्टर फाइनलमा बेहोरेको पराजयसँगै ब्राजिलका प्रशिक्षक टिटेले राजीनामा दिएका छन्। सन् 2018 को विश्वकप उपविजेता क्रोएसियासँग 1-1 को बराबरी खेलेको उपाधिको प्रबल दावेदार ब्राजिल पेनाल्टी सुटआउटमा पराजित बन्न पुग्यो। हारसँगै 61 वर्षका टिटेले ब्राजिलको व्यवस्थापकको जिम्मेवारीपछि अब आफू टोलीबाट अलग हुने बताए। तर 30 वर्षका नेमारले केही समय आफूले सोच विचार गर्ने बताएको बीबीसीले उल्लेख गरेको छ। उनले भनेका छन्, यसबारे मैले अझै सोच्नुपर्ने हुन्छ। यसैगरी क्रिस्टियानो रोनाल्डोकी प्रेमिका जर्जिना रोड्रिगेजले विश्वकपको क्वार्टर फाइनलबाट बाहिरिनुको कारण प्रशिक्षक फेर्नान्डो सान्तोस रहेको बताएकी छन्। कतारमा जारी विश्वकपमा पोर्चुगललाई 1-0ले पराजित गर्दै शनिबार राति मोरक्को सेमिफाइनलमा प्रवेश गर्यो। यस खेलमा रोनाल्डोलाई पुनः सुरुवाती 11मा स्थान दिइएको थिएन। जर्जिनाले पोर्चुगल बाहिरिनुमा प्रशिक्षक सान्तोस जिम्मेवार रहेको बताएकी छन्। उनले रोनाल्डोको फोटोसहित एउटा सन्देश आफ्नो इन्स्टाग्राममा पोस्ट गर्दै लेखेकी छन्, आज तिम्रो साथी तथा प्रशिक्षकले गलत निर्णय गरे, जुन साथीको प्रशंसा र सम्मानमा तिमीले धेरै शब्द खर्चिएका थियौ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग निष्क्रिय प्रकरणमा संघीय संसद सचिवालयले दियो सर्वोच्च अदालतलाई प्रत्युत्तर। मुद्दा विचाराधीन भएकाले लिखित जवाफका क्रममा सबै उत्तर दिने महासचिव डाक्टर भरतराज गौतमको भनाई। स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। समानुपातिकमा पनि प्रभावशाली नेता र उनीहरूका आफन्त हाबी हुँदा सीमान्तकृत समुदाय र पछि पारिएको क्षेत्रको प्रतिनिधित्व कमजोर। दलितको उपस्थिति 6.54% मात्रै। युक्रेनका ऊर्जा प्रदायक संरचना रुसी आक्रमणबाट प्रभावित भएपछि बन्दरगाह सहरका 15 लाखभन्दा बढी मानिस बिजुलीविहीन। शनिबार बिहानको समयमा रुसी आक्रमणले महत्त्वपूर्ण प्रसारण लाइन र मेसिनरीमाथि प्रहार। र विश्वकप फुटबलबाट ब्राजिलको बहिर्गमनपछि राष्ट्रका लागि खेलिरहने कुरामा सुनिश्चित गर्न नसकिने नेमारको प्रतिक्रिया। पोर्चुगल विश्वकपबाट बाहिरिनुको कारण प्रशिक्षक फर्नान्डो सान्तोस रहेको रोनाल्डोकी प्रेमिकाको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।